नेपाली क्रिकेट टिमको जर्सी लगाएर हुन्छ नेपाललाई रिप्रेजेन्ट गरेर खेलिराख्दाखेरि चाहिँ कस्तो अनुभव गरेको थियो?
म त्योभन्दा अलिकति अगाडि जान चाहन्छु होइन।
Sure.
म रोहित, कुशल दाई हामीहरू सँगै ट्रेनिङ गर्थ्यौँ। म अलरेडी अन्डर 19 रिप्रेजेन्ट गरिसकेको थिएँ। त्यही पनि अब त्यसपछि चाहिँ 2-3 वर्ष नै ग्याप भइसकेको थियो, मैले राम्रो गरिरहेको थिएन। अनि कुरा भइरहेको थियो हामीहरूको ट्रेनिङमा। ट्रेनिङमा कुरा हुँदाखेरि चाहिँ कुशल दाईले चाहिँ यस्तो कुरा गर्नुहुन्थ्यो कि टी ट्वेन्टी त्यो बेला चाहिँ हाम्रो पिएम कप टी ट्वेन्टी भएको थियो। अनि दाईले चाहिँ कुरा गरिराख्नु, विकेट एकदमै राम्रो थियो त्यो बेला टिममा, फ्ल्याट विकेट। अनि कुरा भइरहेको थियो हाम्रो, स्पेसली दाईको कुरा चाहिँ के भइरहेको थियो, हामीले चाहिँ अब एउटा म्याचमा 17-18 बलमा 50 हान्नुपर्छ, एउटामा 20 बलमा, यस्तै कुरा भइरहेको थियो। अनि म पनि सुनिरहेको थिएँ, तर मैले चाहिँ भनिरहेको थिएन कि, मैले एक्सप्रेस गरेको थिएन। अनि त्यो सुन्दाखेरि चाहिँ अनि ठ्याक्क पिएम कपमा ठ्याक्कै मैले पनि सोचिरहेको थिएँ कि यस्तो गर्नुपर्छ र यस्तो गऱ्यो भने चाहिँ टिममा कमब्याक भइन्छ, टिममा आइन्छ भन्ने थियो कि।